कुनै समय कुरा हो, एकजना धनी मानिस एकजना बौद्ध भिक्षु कहाँ भेट्न पुगे। उनले भने, हे मुनिवर, म आफ्नो निन्द्राले गर्दा निकै दुखित छु। धेरै प्रयास गर्दा पनि अबेलासम्म राति सुत्नै सक्दिन, राति निदाउनै सक्दिन र सुत्ने बेलामा अनेकौं विचारहरू चल्छन् मनभरि। ती विचारहरूले सताइरहन्छन्, मेरो निन्द्रालाई ती विचारहरूले चोरेर लैजान्छन्। निकै प्रयास गरेर निन्द्रा लाग्यो भने पनि रातभरि पल्टेको पल्टे गर्छु, पूर्ण रूपमा निन्द्रा लाग्दै लाग्दैन र जब बिहानै उठ्छु आफूलाई थाकेको र अशान्त महसुस गर्छु। हे गुरु, मलाई कृपा गरेर यो समस्याको समाधान बताइदिनुहोला। ती भिक्षुले भने, म तिम्रो यो समस्याको समाधान भन्नुभन्दा पहिले म तिमीलाई गौतम बुद्धको निन्द्रा सम्बन्धी एउटा कथा भन्नेछु। म गौतम बुद्धको निन्द्रा सम्बन्धी दिनुभएको प्रवचनको एउटा कथा भन्नेछु। गौतम बुद्धको यो गहिरो निन्दको रहस्यको कथा तिमीलाई निकै उपयोगी हुनेछ, तिमीलाई निकै सहयोगी हुनेछ। ती धनी मानिसले पनि इच्छा जाहेर गरे। ती भिक्षुले अब कथा सुरु गरे। जब तथागत गौतम बुद्ध सुत्थे, उनी रातभरि एउटै अवस्थामा रहिरहन्थे, त्यही एउटै अवस्थामा सुतिरहन्थे। उनी कहिले यताउता फर्किँदैन थिए। जुन अवस्थामा सुतेका थिए र बिहान पनि त्यही अवस्थामा नै उठ्थे। आनन्द गौतम बुद्धका प्रिय शिष्य थिए। उनले गौतम बुद्धको त्यो निन्द्रालाई हेरेका थिए। उनी कहिले यताउता फर्किँदैन थिए। जुन अवस्थामा सुतो बिहान त्यही अवस्थामा उठ्थे। आनन्दले यसबारेमा निकै सोच विचार गरेका थिए। एउटै शारीरिक अवस्थामा गौतम बुद्धले पुरै रात कसरी बिताउन सक्छन्? उनी बारम्बार यसैबारे सोचिरहन्थे। कहिलेकाहीँ मध्यरातमा जब आनन्दको आँखा खुल्थ्यो, उनी गौतम बुद्धलाई हेर्थे। उनी त्यसरी नै सुतिरहेका हुन्थे। यही कुराले उनको मनमा धेरै प्रश्नहरू उत्पन्न गरेका थिए र कुनै दिन आनन्दले आफ्नो जिज्ञासालाई रोक्न सकेनन्। गौतम बुद्धलाई मध्यरातमा उठाएर आनन्दले भने, हेर्नुहोस् तथागत, तपाईँ दिनभरि हिँड्नुहुन्छ, धर्मको प्रचार गर्नुहुन्छ, मान्छेलाई धर्मको ज्ञान सिकाउनुहुन्छ। यो समय तपाईँलाई उठाउन उचित त होइन। त्यही पनि हेर्नुहोस्, मैले मेरो जिज्ञासालाई रोक्न सकिनँ, मेरो प्रश्नलाई मैले रोक्न सकिनँ। उनले मौका मिलाएर त्यो प्रश्न सोधिहाले। त्यो मध्यरात थियो। उनले मध्यरातमा नै गौतम बुद्धलाई उठाइदिए। आनन्दले भने, म तपाईँसँग 20 वर्षदेखि सँगै छु, मैले यो पनि देखिरहेको छु, एउटै अवस्थामा पुरै रात बिताउनुहुन्छ, कुनै हलचल नगरिकन। हे प्रभु, तपाईँ साँच्चै सुत्नुहुन्छ, गहिरो निन्द्रामा जानुहुन्छ वा तपाईँलाई निन्दै लाग्दैन? गौतम बुद्धले आनन्दतिर हेर्नुभयो र मुस्कुराउनु भयो अनि भन्नुभयो, हे आनन्द, मैले सुत्ने सही अवस्था थाहा पाइसकेको छु। म निन्द्राको अवस्थामा पनि जागृत नै हुन्छु। मैले निन्द्रालाई सिकिसकेको छु, मैले निन्द्रालाई जानिसकेको छु। मेरो शरीर निदाए पनि म निदाएको हुन्न, म जागृत अवस्थामा हुन्छु। उनले अगाडि थप्दै भने, शरीर अस्थिर किन हुन्छ त? शरीर अस्थिर हुने, हलचल गर्ने कारण के हो त? यसको कारण हो तिम्रो मन। तिम्रो मनको कारण नै यसमा अशान्ति आउँछ, यसमा हलचल हुन्छ। शरीर होइन, मन चाहिँ शान्त र स्थिर रहन सक्दैन। मन स्थिर र शान्त भएसँगै शरीर पनि स्थिर र शान्त नै हुन्छ। यही कारणले गर्दा हो निन्द्राको समयमा पनि हामी हलिरहन्छौँ, यताउता फर्किरहन्छौँ। तर म यो सबै कुराहरूबाट बाहिर निस्किसकेको छु। अब म भित्र मन छैन। शरीर निन्द्रामा पुगेपछि मृत जस्तै हुन्छ, कुनै हलचल गर्दैन। आनन्द, तिमीले कुनै मृत शरीरलाई हलचल गरेको देखेको छौ? यही मनका कारण हामी सहज हुन सक्दैनौँ। यही असहजता छटपटी बनिन्छ। एकपल्ट यो मन शान्त भयो, यो मन स्थिर भयो भने तिमीले गहिरो निन्द्रा खोजिरहनु पर्दैन, यो स्वत उत्पन्न हुन्छ। शरीर निदाए पनि तिमी भित्रबाट जागृत नै रहन्छौ। सबै थोक तिमीले थाहा पाइरहन्छौ, सबै कुरा जागृत जस्तै अनुभव हुन्छ, तर तिमी गहिरो निन्द्रामा हुन्छौ। निन्द्रापछि पनि तिमी सानो दियो जस्तै लगातार बलिरहन्छौ। तिम्रो चेतना लगातार बलिरहन्छ। यो कथा सकेर बौद्ध भिक्षुले ती धनी मानिसलाई भने, एउटा जागृत मानिसले आफ्नो शरीरलाई जागरुकताका साथ हेरिरहन्छ, आफ्नो मनलाई पनि जागरुकताका साथ हेरिरहन्छ। एउटा जागृत मानिस सामान्य मानिस जस्तो सुत्दैन। जब सामान्य मानिस सुत्छ, ऊ अचेतन हुन्छ, उसले वरिपरि आफ्नो केही पनि थाहा पाउँदैन। जागृत पुरुषहरू जस्तै उसले चाहेर सपना देख्ने नदेख्ने हुँदैन। जब एउटा बुद्ध सुत्छन्, उनी जागरुक हुन्छन्। त्यसैले भनाइ नै छ, बुद्ध पुरुषहरू सुत्दैनन्, उनीहरूको निन्द्रा र जागृतिमा कुनै फरक हुँदैन। बुद्धले भनेका छन्, जागृत अवस्थाबाट निन्द्राको अवस्थामा पुग्नुभन्दा पहिले एउटा सानो बिन्दुमा मानिस जागृत हुन्छ न निन्द्रामा हुन्छ। यो अवस्थालाई हामीले थाहा पाउनुपर्छ, महसुस गर्नुपर्छ। बुद्धहरू निन्द्रामा त्यही अवस्थामा हुन्छन्, त्यही अवस्थालाई उनीहरूले बढाउँदै लैजान्छन् र त्यो अवस्थालाई उनीहरूले अभ्यास गर्छन्। यो कुराको अभ्यासले मानिसलाई जागरुकतातर्फ बढाउन मद्दत गर्छ। ती धनी मानिसले बौद्ध भिक्षुतर्फ हेर्दै भने, हेर्नुहोस् मुनिवर, म यस्ता गहिरा कुराहरू बुझ्न सक्दिनँ। यस्ता गहिरा आध्यात्मिक कुराहरू मेरो दिमागभन्दा बाहिरको कुरा हो। कृपया गरेर मलाई सरल शब्दहरूमा सजिलो तरिकाले यो कुरा बुझाइदिनुहोला। मैले कसरी गहिरो निन्द्रा सजिलै प्राप्त गर्न सकौँ, मलाई ती कुरा सजिलो तरिकाले बताइदिनुहोस्। ठिक छ, ती बौद्ध भिक्षुले भने, धेरै बेरसम्म राति निन्द्रा नलाग्नु, अबेर रातसम्म जागिरहनु, सजिलै गहिरो निन्द्रा प्राप्त गर्न नसक्नु यो एउटा समस्या हो। यो समस्या किन हुन्छ? त्यसका 5वटा कारणहरू छन्। अबेलासम्म निन्द्रा नलाग्ने, छटपटी हुने, बल्ल बल्ल निन्द्रा लागे पनि निन्द्रा टुटिरहनु, यसका 5वटा कारणहरू छन्। पहिलो कारण हो खाटमा सुत्न गइन्छ। खाटमा सुतेर वा बसेर अरू कामहरू गर्नु, जस्तो कि खाटमा बसेर पढ्नु, खाटमा बसेर खानु, खाटमै बसेर मोबाइलहरू चलाउनु। यस्ता कारणले गर्दा निन्द्रामा बाधा पुर्याउँछ। त्यो सुत्ने स्थानमा अरू कामहरू गर्नु हुँदैन। हाम्रो अवचेतन मनमा यसले प्रभाव पारिरहेको हुन्छ। यसले तपाईँको निन्द्रालाई असर गर्छ। यसले हाम्रो मस्तिष्कमा ओछ्यानको अर्कै अर्थ बनाइदिन्छ। ओछ्यान केवल सुत्नको लागि मात्र हो, तर अवचेतन रूपमा ओछ्यानमा बसेर अनेकौं काम गर्दा मस्तिष्कले पनि त्यही अनुसार गर्छ। ओछ्यानलाई केवल सुत्ने ठाउँ बनाउनु पर्छ, अरू काम ओछ्यानमा गर्ने हुँदैन। खाटमा बसेर धेरै कामहरू गर्दा हाम्रो मस्तिष्कले यो ठाउँमा सुत्नुपर्ने हो भनेर संकेत पाउँदैन। मन मस्तिष्कले यसलाई स्वीकार गर्न सक्दैन। आजको युगको कुरा गर्दा हामी ओछ्यानमा सुतेर फोन चलाउँछौँ, ओछ्यानमै बसेर अफिसका कामहरू गर्छौँ, खाना खान्छौँ, फिल्महरू हेर्छौँ, अनेकौं कामहरू गर्छौँ। मन मस्तिष्कमा यो केवल सुत्ने ठाउँ हो भन्ने कुराको सूचना पुग्दैन। ओछ्यानमा सुतिसक्दा पनि घन्टौंसम्म निन्द्रा नलाग्नु यो एउटा प्रमुख कारण हो। खाटमा बसेर विभिन्न कामहरू गर्दा यो समस्या आउँछ। गुरुकुलहरूमा, मठहरूमा जब एकजना भिक्षु उठ्छन्, उनले आफ्नो ओछ्यानको सरसफाई गर्छन् र दिनभरिमा त्यो खाटमा आउँदैनन्, त्यो ओछ्यानमा आउँदैनन्, केवल राति सुत्ने बेलामा मात्र त्यहाँ आउँछन्। उनलाई राम्ररी निन्द्रा लाग्छ। उनले त्यो ओछ्यानमा अरू केही पनि गरेनन्, त्यो ओछ्यानलाई केवल सुत्नलाई मात्र प्रयोग गरे। यो ठाउँ केवल सुत्ने ठाउँ हो भनेर अवचेतनले पनि थाहा पायो र गुरुले अझै अगाडि कुरा बढाउँदै भने, गहिरो र आरामदायक निन्द्रा नलाग्ने दोस्रो कारण हो सधैँ सुत्ने समय एउटै नहुनु, एउटै समयमा नसुत्नु। बौद्ध भिक्षुले भन्नुभयो, पूर्ण निन्द्रा प्राप्त गरेर यदि तिमी बिहानै उठ्न चाहन्छौ, त्यस्तो हो भने तिमीले राति सही समयमा र निश्चित समयमा सुत्नुपर्छ। छिटै सुत्ने र छिटै उठिन्छ, यो बानी विकास गर्नुपर्छ। बौद्ध मठहरूमा जब शिष्यहरू सुत्छन्, उनीहरूले सुत्नुभन्दा अगाडि हल्का खाना खाएका हुन्छन् र राति सधैँ एउटा निश्चित समयमा सुत्छन्। उनीहरूले एउटा निश्चित दिनचर्या पालना गर्छन्। गुरुले अगाडि कुरा बढाउँदै भन्नुभयो, गहिरो निन्द्रा नलाग्नु र बिहानै छिटो उठ्न नसक्ने अर्को कारण हो। तेस्रो कारण हो सुत्नुभन्दा अगाडि नकारात्मक विचारहरू मनमा खेलाउनु। राति सुत्नुभन्दा अगाडि जस्तो विचार खेलाइन्छ मनमा, बिहान उठ्ने बित्तिकै त्यही विचारहरू चल्न थाल्छन्। यदि राति सुत्ने बेलामा नकारात्मक विचार चल्दैछ भने बिहान उठ्ने बित्तिकै पनि नकारात्मक विचार नै चल्छ। जब हामी ओछ्यानमा सुत्छौँ र निन्द्रा लाग्नै लागेको हुन्छ, त्यो समयमा धेरै हाम्रो अवचेतन मन सक्रिय हुन्छ। यही समयमा हामीले जस्ता विचारहरू उत्पन्न गर्छौँ, हाम्रो अवचेतन मनले ती विचारहरूलाई ग्रहण गर्छ र अवचेतन मनले वास्तविकता र कल्पनालाई चिन्दैन। यो कुरा ध्यान दिनुपर्छ। हाम्रो अवचेतन मनले राम्रा विचार र नराम्रा विचार त्यसको चुनाव गर्न सक्दैन। कुन राम्रो विचार हो, कुन नराम्रो विचार हो छुट्याउन सक्दैन। हामीलाई के कुरा सही हो के गलत हो अवचेतन मनलाई थाहा हुँदैन। अवचेतन मनले त केवल प्राप्त सूचनाहरूमाथि काम गर्न थाल्छ। त्यही भएर हामीले ठिक सुत्ने बेलामा नकारात्मक विचारहरू, आफ्ना समस्याहरू, यस्ता कुराहरू सोच्नु हुँदैन। बरु सकारात्मक कुराहरू र भविष्यमा गर्ने राम्रा कुराहरूको बारेमा सोच्नुपर्छ। सकारात्मक कल्पनाहरू गर्नुपर्छ। जुन कुराहरूलाई हामीले जीवनमा पाउन चाहन्छौँ त्यही कुरा सोच्नुपर्छ। जहिले पनि राति सुत्नुभन्दा अगाडि र उठ्ने बित्तिकै ती कुराहरूमाथि विचार गर्नु जुन कुराले तपाईँको जीवनमा सकारात्मक बदलाव ल्याउन सक्छ। यस्तै कुराहरू मात्र विचार गर्नु। राम्रो र गहिरो निन्द्रा नलाग्ने अब चौथो कारण सुन, त्यो हो गलत तरिकाले सुत्नु। प्राय भनिने गर्छ उत्तर दिशातर्फ शिर राखेर सुत्नु हुँदैन। यो वैज्ञानिक दृष्टिले पनि सही नै हुन्छ। जब हामी उत्तरतर्फ शिर राखेर सुत्छौँ, पृथ्वीको पनि चुम्बकीय शक्ति हुन्छ। त्यो चुम्बकीय शक्ति उत्तर दक्षिणतर्फ हुन्छ। राति सुतेको बेला हाम्रो शरीरबाट धेरै रगतहरू मस्तिष्कतर्फ बगिरहेका हुन्छन्। रगतमा फलाम तत्व पनि हुन्छ। यसले त्यो पृथ्वीको चुम्बक शक्तिलाई सजिलै तानिरहेको हुन्छ। यदि कोही मानिस वृद्ध र कमजोर छ र उत्तर दिशातर्फ शिर राखेर सुत्छ भने उसलाई अझ असर गर्न सक्छ। उत्तरतर्फ शिर गरेर सुत्दा बिहान उठ्ने बित्तिकै उसले शरीरमा एक प्रकारको तनाव जस्तो महसुस गरिरहेको हुन्छ र टाउको दुख्ने समस्या पनि हुन सक्छ र यही कारणले राति निन्द्रा पनि राम्ररी नलाग्न सक्छ। त्यसैगरी पेटको बल सुत्नु हुँदैन, मेरुदण्डलाई बाङ्गो पारेर सुत्नु पनि हुँदैन। सिधा सुत्नलाई कोसिस गर्नुपर्छ। दाहिनेतर्फ फर्केर सुत्दा राम्रो मानिन्छ। यस्तै गर्दा शरीरका अङ्गहरूमा अतिरिक्त तनावहरू पर्दैन। सुत्ने बेलामा धेरै मोटो गद्दाको प्रयोग गर्नु हुँदैन, धेरै मोटो गद्दीमा सुत्नु हुँदैन, किनभने यसले तपाईँको मेरुदण्डलाई बाङ्गो बनाइदिन्छ र यसले पनि गहिरो निन्द्रा पर्न दिँदैन। र साथै धेरै मोटो सिराने पनि प्रयोग गर्नु हुँदैन। धेरै मोटो सिरानेले घाँटीलाई निकै बाङ्गो पार्छ, जसले त्यहाँ एउटा तनाव उत्पन्न हुन्छ। यो पनि गहिरो निन्द्रामा रुकावटको एउटा कारण बनिन्छ। गहिरो निन्द्रा नपर्ने र छटपटी हुने अब पाँचौं कारण सुन, त्यो हो सुत्ने बेलामा भारी र टन्न खाना खानु, जुन खाना पच्नलाई समय लाग्छ। यस्तो पच्नलाई समय लाग्ने खानाका कारण पनि निन्द्रामा रुकावट उत्पन्न गर्छ। सुत्ने बेलामा भारी र धेरै तेल भएको यस्ता खानेकुराहरू खानु हुँदैन, जसको कारणले हाम्रो निन्द्रालाई अवरोध पुर्याउँछ। यस्तो पदार्थलाई पच्न निकै समय र ऊर्जा लाग्छ र यस्तो खाद्य वस्तुहरू तपाईँले खानै पर्छ भने सुत्नुभन्दा 3-4 घण्टा अगाडि खानुहोस्। ती धनी मानिसले भने के गर्नु हुँदैन त्यो त सिकाइदिनु भयो मुनिवर, गहिरो निन्द्राको लागि अब के के गर्नुपर्छ त्यो पनि सिकाइदिनुहोस्। अब म तिमीलाई यस्तो कुराहरू बताउँदैछु जुन तिमी सुत्नुभन्दा अगाडि वा उठ्ने बित्तिकै गर्न सक्छौ। मैले सिकाउन लागेको यो कुराले यसले पक्कै गहिरो निन्द्रा त लाग्छ नै, साथै तिम्रो जीवनमा पनि सकारात्मक परिवर्तन हुनेछ। यी सबै क्रियाहरू तिमीले सधैँ गर्नुपर्छ। यी मैले भनेका मध्ये जुन 3 क्रियाहरू तिमीलाई उपयुक्त लाग्छन् त्यो तिमी गर्न सक्छौ। ती क्रियाहरू तिमी आफै छान। निन्द्राको निकै समस्या छ र निन्द्रा लागिरहेको छैन भने राति सुत्ने बेलामा हल्का मनतातो पानीले नुहाउने प्रयास गर। यसले हाम्रो शरीर जागृत हुन्छ र तनाव पनि मुक्त हुन्छ। तिमीले यो पनि याद गरेको होला, जब तिमी नुहाउँछौ तिमीले सकारात्मक ऊर्जाको महसुस गर्छौ। त्यो मानिस अघिभन्दा अलिक बढी खुसी र तनाव मुक्त देखिन्छ। यसको कारण के हो भने हाम्रो शरीर 4 भागमा 3 भाग पानीले बनेको छ र पानी हाम्रो शरीरको एउटा प्रमुख तत्व पनि हो। निन्द्राको साह्रै समस्या छ भने सुत्ने बेलामा सकिन्छ भने एउटा दियो बाल्नुहोस्। त्यो दियोमा प्राकृतिक तेलहरू, शुद्ध तोरीको तेल वा घिउको पनि प्रयोग गर्न सक्नुहुन्छ। यस्तै वरिपरिको वातावरणमा सकारात्मकता उत्पन्न र सुत्नुभन्दा पहिले थोरै पानी पिउनुहोस्, यसले निन्द्रालाई केही मद्दत गर्छ। अब निदाउने बेला भयो, अब ओछ्यानमा जान लाग्नुभयो, केही मिनटको लागि भए पनि ध्यान गर्नुहोस्। तपाईँले पाउनुभएका, तपाईसँग भएका हरेक कुराको लागि आभार व्यक्त गर्नुहोस्। यो प्रकृतिलाई धन्यवाद दिनुहोस्, ईश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँले दिनभरि के राम्रो काम गर्नुभयो त्यो बारेमा सोच्नुहोस्। दिनभरि कुनै न कुनै एउटा राम्रो काम गर्नुभयो त्यसको बारेमा विचार गर्नुहोस्। गर्नुभएको छैन भने राम्रो काम गर्ने प्रयास गर्नुहोस् र यसरी आफूलाई शान्त बनाएर मनमा कुनै विचार नखेलाई शान्त रूपमा सुत्न जानुहोस्। आशा गर्छु तपाईँको निन्द्रा सुध्रिनेछ र यसले यी कुराहरूले तपाईँलाई फाइदा गर्नेछ। हवस् त, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा गर्छु मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनुहोस् र यस्तै भिडियोहरू अरू पनि छन् च्यानलमा, गएर हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मैले भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा देखाउँछ। हवस् त, अहिलेको लागि बिदा हुन्छु। यहाँको समय सुन्दर बितोस्। धन्यवाद।